खोज्छिन्, कहाँतिर ल्याउलिन्? हाम्रो आमालाई त मात्र कर्तो गद्दामा सुत्थिन्। हाम्रो आमा केमा सुतेछिन्? आमै, तिमी केमा सुतेछौ? भेट्यौ आमै, आमै तिमी भेट्यौ,
भयो भयो, टेन्सन नगर्नु नानी, अब धेरै उ गर्नुहुन्न, तिम्रो ज्यानलाई झन् गाह्रो हुन्छ, अब धेरै पीडा नलिनु।
आमै भेट्यौ, आमै, आमै भेट्यौ, तिम्रो हाराटी भेट्यौ। आमै, आमै कहाँ गयौ आमै?
हजुर, के उतातिर घरगाउँतिर जारी राख्नुभयो?
तिमीले बोल्छु त भनेको थियौ आमै, तिमीले केही भन्थ्यौ बेली, किन केही भन्यौ आमै? त्यति फोन गर्दाखेरि
हेडक्वार्टरसम्म पुगिसक्यौँ हिजोको कुरो त। अहिले साथीहरू त्यहाँ खोजिरहेको साथीहरू आफ्नो एरिया तल खोलामा छौँ हामी।
आमै, आमै।
दर्शकवृन्द, हामी यतिखेर गङ्गादेव गाउँपालिका वडा नम्बर 2 सुकोवडा नजिकै रहेका छौँ। गोठी खोला नजिकै छौँ हामी, गोठी खोलाको आसपासमा छौँ। खास गरी हिजो साँझ यो खोलाले एकजना वृद्ध आमालाई बगाएको अहिलेसम्म भेट्न सकिरहेको छैन। धेरै यहाँका गाउँलेहरू, स्थानीयहरू, प्रहरी प्रशासनदेखि लिएर सबै खोज्न चाहिँ जानुभएको छ, तर पाउनु भएन। उहाँहरू फर्किँदै हुनुहुन्छ, कोही कोही खोजिरहेको कार्य भइरहेको छ। यो हिजोको आएको चाहिँ बाढीले गर्दाखेरि खास गरी उहाँको अवस्थालाई हेर्दाखेरि उहाँ लोटेको अथवा चिप्लिएर चाहिँ यो खोलामा खसेको र त्यसपछि कहाँ लग्यो भन्ने कुरा अहिलेसम्म थाहा हुन सकेको छैन। यहाँ थुप्रै जनमानसहरू पनि हामी देखिरहेका छौँ, उहाँहरू पनि खोजेर फर्किराख्नु भएको छ। उहाँको अवस्था चाहिँ अहिलेसम्म अज्ञात रहेको छ, कहाँ हुनुहुन्छ, के छ, त्यो पनि अवस्था चाहिँ थाहा पाउन सकिरहेका छैनौँ। यो खोला चाहिँ बाफु खोला र यता मुवाले खोला मिसिएर आउने खोला हो। रुकुमको सिमाना दलसिँगे हुँदै दलसिँगेबाट चाहिँ आउने खोला र सल्यानको बाफु खोलाबाट आउने खोला मिसिएर यहाँ यो माडीमा बग्ने गर्दछ, माडीमा मिसिने गर्दछ। अहिलेसम्म चाहिँ उहाँलाई चाहिँ थाहा पाउन सकिएको छैन। यहाँ खोजी कार्य भइरहेको छ, तर पाउन चाहिँ निकै कठिन छ। खोला बढेको हुनाले केही समस्याहरू पनि हामी देखिरहेका छौँ। हजुरको नाम भनिदिनु त।
तेजबहादुर विक।
तपाईँ उहाँ चाहिँ बग्ने हिजो बग्नु भएको छ होइन त? उहाँको नाम चाहिँ के हो खास?
हजुर, उहाँको तुलसी विक।
तुलसी विक।
तुलसी विक भन्नाले तुलसी कामी छ कि नागरिकतामा त।
तुलसी कामी।
हजुर, गङ्गा भनेर चिन्छ।
खास उहाँलाई गङ्गा भनेर पनि चिन्छ नि, गङ्गा झग्रिनी भन्ने रहेछ नि।
हजुर हजुर।
उहाँ कतिखेर कस्तो अवस्थामा बग्नु भएको तपाईँलाई जानकारी भयो भने त?
उहाँ चाहिँ आजभन्दा 3-4 दिन अगाडि यता कोइला भन्ने ठाउँमा जानुभएको थियो छोरीको घरमा।
हजुर।
अनि त्यहाँबाट आउँदाखेरि त्यहाँ सुग्रालमा गाडीमा उत्रिनुपर्छ। अनि त्यसपछि घर आउँदाखेरि बाटोमा चिप्लिएर माथिको त्यो तल खोला भएको माथि त्यो बाटोमा हिँड्दाखेरि त्यो चिप्लिएर खोलामा गएको।
अह, एक्लै हुनुहुन्थ्यो उहाँ?
उहाँको बुहारी पनि थियो एउटा सँगै।
सँगै हुनुहुन्थ्यो? उहाँले बुहारीले देख्नुभयो उहाँ?
बुहारीले समाउन खोज्यो, समाउन खोज्यो, सकेन उनले पनि।
ए, अनि कति बजेको समय हुनसक्छ?
त्यसो त्यो हुनसक्छ करिब 6:30 करिबको, 7 बजीतिर त मैले थाहा पाएको।
हजुर।
6:30को करिब।
तपाईँको आफन्त पढ्नुहुन्छ उहाँ?
मेरो ठुली आमा।
ठुली आमा नि।
हजुर, तेजबहादुर विक।
तपाईँको नाम के अरे? तेजबहादुर विक। तपाईँहरू अहिले पनि खोजेर आउनुभयो नि त?
अहिले पनि खोजेर
यहाँको पुलिस प्रशासन सबै निकायहरू चाहिँ खोज्नमै व्यस्त भयो होइन?
जानुभएको हजुर हजुर हजुर।
कहाँसम्म पुग्नुभयो, के पाउनु भएन?
हामीले पाएनौँ। हामीले पायौँ भनेको एउटा उहाँको एउटा धोती भनौँ न लगाउने, त्यसलाई भेटायौँ।
कहाँनिर भेटाउनु भयो?
यहीँ हो तल त्यो पुलको छेउमा
ए, त्यहाँ पहिचान भयो धोती नै उहाँको हो भन्ने कुरा?
पहिचान। हजुर, उहाँको।
पुल लिएर चाहिँ भेटाउनु भयो।
हजुर,
त्यसपछि अरू केही छ भन्ने कुरा थाहा छैन।
अरू त केही अरू केही पनि प्रमाण भेटिएन।
कतिखेर जानुभयो तपाईँहरू बिहान?
हामी यहाँबाट हिँड्यौँ होला, घरबाट 6 बजीतिर निस्क्यौँ होला।
हिजो बिहान पनि प्रयास गर्नुभयो हो?
हिजो बिहान होइन, साँझको घटना हो।
साँझको, सरी।
हजुर, साँझ चाहिँ उहाँ बगिसकेपछि म एक्लै, हिजो पनि गाडी यहाँसम्म थियो होइन, खोला थियो यहाँसम्म।
हजुर।
उहाँ बगिसकेपछि म भेट्छु, यहाँसम्म भेट्छु भनेर म त्यो खोलालाई क्रस गरेर आएको थिएँ।
खोलै क्रस गर्नुभयो तपाईँले?
त्यहाँदेखि त्यसपछि भेट्न सकिनँ। त त्यो तलसम्म गएँ, तलसम्म पुग्दाखेरि रात परियो। रात परिसकेपछि अब भएन, अब पुलिसमा खबर गर्नु पऱ्यो भनेर म गएको थिएँ। म जानुभन्दा अगाडि नै कसले खबर गर्नुपर्छ, उहाँहरू पनि आउनुभयो। फेरि डबल भएर खोज्यौँ, फेरि पनि भेटिएन, लागेन।
ए, हजुर, फेरि पनि पत्ता लागेन। उहाँको उमेर करिब कति वर्षको जति हुनुहुन्थ्यो?
उहाँको उमेर भन्नाले वृद्ध भत्ता पाउनुहुन्छ होला सायद 65-66 त्यस्तै हुन्छ होला।
65भन्दा ओभर नै हुनुहुन्छ होला होइन? उहाँलाई अब खोज्नको लागि घरती गाउँबाट पनि प्रहरी चौकी आएको छ भन्ने कुरा चाहिँ यहाँ भेट्नुभयो उहाँहरूलाई पनि?
आउनु भएको छ, आउनु भएको छ। उहाँहरूलाई हामीले भेटेनौँ। हामी यस्तो डाँडो छ तल पिपलको बोटमा, त्यतिको उतातिर उहाँले खोज्नुभयो, त्यतिकै माथि त्यहाँसम्म हामीले खोज्यौँ।
ए अब यो गार पनि मतलब खोला पनि बढी नै देखिरहेको छ अहिले होइन?
हजुर
सम्भावना चाहिँ यो नघट्दासम्म अलिक पत्ता लगाउन गाह्रै होला जस्तो लाग्छ।
गाह्रो छ, गाह्रो छ।
उहाँले सामान पनि बोक्नु भएको थियो भन्ने छ होइन?
सामान त अब त्यही होला, अब छोरीहरूमा जानुभएको थियो, के थियो होला अलिअलि लटर पटर अलिअलि
सब्जीहरू।
ए, यो सबै टिम चाहिँ खोजेर आउनु भएको त्यसो भए
खानापिना। हजुर सबै।
हजुर, हामी सबै खोजेर आएको।
नभेटेरै तपाईँ फर्किराख्नु भएको छ होइन? ए हुन्छ, उहाँको चाहिँ अब खोजी कार्य भइरहेछ, हेरौँ के हुन्छ होइन। ल तपाईँहरू दाइ पनि बिहानै जानुभएको?
म अलि पछाडि गएको यहाँ।
अगाडि गएको भनेको हामी उहाँ, हामी चाहिँ गएको अगाडि।
अगाडि गएको यहाँ।
उहाँको छोरा कति हुन् खास चाहिँ?
उहाँको छोरा 4।
चारवटा छोरा।
हजुर नै यो दुईवटा विदेश छन्, दुईवटा इन्डिया बाहिर,
उहाँहरू यहीँ हुनुहुन्छ? ओहो, सबै बाहिर हुनुहुन्छ। चारैजना।
चारको चार।
नाम के के हो भनिदिनु त?
दलबहादुर विक एउटा
दलबहादुर विक एकजना।
जेठो, माइलो चाहिँ प्रकाश विक, साइलो खडक विक, कान्छो चाहिँ कुमार विक।
हजुर हजुर। छोरीहरू कति हुन्?
छोरी दुईटी
दुईटी छोरी। सबैको विवाह भइसकेको छ होइन?
विवाह भइसकेको छ।
उहाँ कुन कुन छोरासँग बस्नुहुन्थ्यो? उहाँ छोरा हुनुभएको छोरा साइलोसँग।
उहाँ चाहिँ साइलोसँग अहिले, साइलोसँग, साइलो विदेश छ।
साइलो कहाँ हुनुहुन्छ? विदेशमा हुनुहुन्छ नि। ए ल हुन्छ है त।
खोज्न
हेरौँ कि भनेर
जानुहोस् त, खोज्नु पर्यो नि, मरेमा बचाउ खबर पनि हुनु पर्यो।
हो, त्यही भएर जाऊँ कि भनेर।
तपाईँहरूको आफन्त हुनुहुन्छ? तपाईँको त गुरु भन्नुभयो नि?
गुरु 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 हुन्छ मेरो।
ए
साइला
के अरे उहाँको नाम चाहिँ के अरे?
गङ्गा झक्रिनी।
गङ्गा झक्रिनी भन्छन् नि।
हजुर।
ठिकै छ, अब पीडा लिएर हुँदैन तपाईँहरू, अब उहाँको भाग्य यहीँसम्म भन्नुपर्छ होइन। खोजी कार्य पनि भइरहेछ। अब अरू के भने घर्तीगाउँ प्रहरी चौकी पनि लागिरहेछ भन्ने सुनेको छौँ हामीले। अब यो खोला पनि बढिरहेको हुनाले अलिकति गाह्रो चाहिँ भइरहेछ। यहाँ सरहरू पनि
सगुनजी मेरो आमाको मृत शरीर भेटाइदिनुहोस्। तर आमा त जानुभयो, संसार छोड्नुभयो, उहाँको आत्मा पनि छैन, तर उहाँको खोल, शरीरको खोल चाहिँ भेटाइदिनुहोस्। सकभर तपाईँहरू प्रयास गर्नुहोस्, मेरो आमाको मृत शरीरलाई उद्धार गरिदिनुहोस्। आत्मिक शरीर त उद्धार गर्न सकेन, मृत शरीर भेटाइदिनुहोस्।
ठिक छ, यहाँ लागिराख्नु भएको छ।
म तपाईँहरूलाई बिन्ती यही नै गर्दछु।
ठिक छ, नआत्तिनुहोस्। अब अलिकति प्राकृतिक विपद भने चाहिँ गाह्रो विषय पनि हो। कतिपय बेलामा प्रकृतिले साथ पनि दिँदैन होइन। खोलो बढिरहेको हुनाले पनि समस्या भइरहेछ। सरहरू लागिराख्नु भएको छ यहाँ सब, यहाँ प्रहरी इलाका चिनाबाङ प्रहरीबाट उहाँहरू चाहिँ होइन, उहाँहरू पनि यहीँ बसिराख्नु भएको छ। बिहान पनि जानुभएको थियो, अहिले घर्तीगाउँ इलाका प्रहरीले पनि भनिरहेको छ कि अरू के कस्तो हुन्छ त्यो पनि हामी फलो गर्दै गर्छौँ, यहाँको पालिकासँग कुरा गर्छौँ हामी। ठिकै छ, सबै गाउँघरबाट आउनुभएको इष्टमित्र त हुनुहुन्छ उहाँहरू होइन?
इष्टमित्र गाउँहरू इष्टमित्र टाढा टाढा त आएका